早上好，
早上好。
你们好吗？
我很好。
哎呀，好的，那我们来开始今天的课。So, pinyin differentiation, pronunciation of the initials यिनीहरूलाई अब कसरी प्रोनाउन्स गर्ने त? Okay, 你们来读吧。यो कसरी पढ्ने पढ्नुहोस् न ल। Z H, C H, S H and R.
日，日，是。
Okay, 知。
吃，吃，日。
Okay, 知、吃、是、日。Now here are some vocabulary that are related to 是、日、知यिनीहरूसँग भएको भोकाबहरू छ। सो यिनीहरूलाई चाहिँ फर्स्टमा 跟我读，知识、
知识。
认识、
认识。
燃烧、
认识。
少数、
招式。
厨师、
厨师。
常识、
城市。
热闹、
热闹。
商场、
商场。
生日、
生日。
事实、
事实。
出差、
出差。
考试、
考试。
上车、
上车。
超人、
超人。
长城、
长城。
通知。
通知。
कुनै वर्ड छ त थाहा भएको?
嗯哼。
好，我们来看一起。So 知识that means knowledge है त, 知识भनेको।
认识。
Next 认识，so 认识你很高兴。认识भनेको चाहिँ कसैलाई to recognize. To recognize, to meet, कसैलाई भेट्नु, चिन्नुलाई, to meet, to know, know भन्दा सजिलो हुन्छ। सो चिन्नुलाई चाहिँ 认识। त्यसपछि छ 燃烧। सो 燃烧भनेको चाहिँ burn होइन, B U R N। And then 手术, that means यो चाहिँ अपरेसन हो, सर्जिकल अपरेसन। नेक्स्ट छ 厨师। सो 厨师भनेको चाहिँ चाइनिजमा सेफहरूलाई भनिन्छ, सो सेफ। नेक्स्ट छ 常识। 常识भनेको जेनरल नलेज। नेक्स्ट छ 热闹।热闹भनेको चाहिँ एकदमै लाइभली, बस्ली भनेको। नेक्स्ट छ 商场। So 商场 means department store. So चाइनिजमा चाहिँ लोकल सपहरूलाई छुट्टै भन्छ, डिपार्टमेन्ट स्टोरलाई छुट्टै भन्छ, एन्ड then super मार्केटहरूलाई प्रोनाउन्स गर्ने वे डिफ्रेन्ट छ। सो 商场भनेको चाहिँ department store. And then 超市भनेको चाहिँ सुपर मार्केटलाई भनिन्छ। Department store and supermarket both are differently pronounced. Supermarket. अब लोकल सपहरूलाई चाहिँ 商店 भनेर भन्छ। 商店 means normal shop. And then अर्को भनेको हाम्रो बजारहरू भयो, मार्केटहरूलाई चाहिँ चाइनिजमा 市场, 市 falling tone and then 场। So 市场भनेको चाहिँ मार्केट अर बजार।
Okay, 生日. So 生日 भनेको चाहिँ बर्थडे भनेर भन्छ। सो चाइनिजमा चाहिँ 祝你生日快乐 भनेर चाहिँ बर्थडे विस गर्छ। That means happy birthday to you भनेको। नेक्स्ट छ 事实। So 事实 means fact. 出差। So 出差 भनेको चाहिँ कुनै पनि अफिसियल कामले बिजनेस ट्रिप गर्न जानु। So to go on business trip. To go on business trip or to go on official trip. Next छ 上车। So 上车 भनेको चाहिँ बसहरू भयो, गाडीहरू भयो, कारहरू त्यस्तो माथि चढ्नु। So to get on bus, train or car. 超人। So 超人 भनेको चाहिँ सुपरम्यान त अलिक एक्स्ट्रा अर्डिनरी पर्सनहरूलाई चाहिँ त्यस्तोलाई चाहिँ 超人 भन्छ। So superman or superwoman. Next छ 长城। So 长城 भनेको चाहिँ Great Wall of China. So Great Wall. And then 充值। So 充值 भनेको चाहिँ रिचार्ज गर्नु, like to recharge money on SIM, फोनमा रिचार्ज गर्नु अर ब्याङ्कहरूतिर पैसा हाल्नु, त्यस्तोलाई चाहिँ 充值 भन्छ। सो यसको मिनिङ भनेको to recharge on SIM card or bank card, त्यता जता पैसा हाल्नु त्यसलाई चाहिँ 充值। Okay, so next छ हाम्रो differentiation again, pronunciation of the alveolar nasal n and the velar nasal, that is n. So n clearly pronounce गरिन्छ and then ng लाई चाहिँ हामीले न न, सो न र क एट the इन्डमा चाहिँ प्रोनाउन्स गर्नु पर्यो है त। Okay, so न and then n. Listen to the recording and read after it. Pay attention to the differences between the alveolar and velar nasals. ल यसलाई चाहिँ एकचोटि पढ्नलाई ट्राई गरौँ है त। सो फर्स्टमा के छ त, यसलाई कसरी प्रोनाउन्स गर्ने त ए र एनलाई इन चाइनिज?
आन।
ओके, आन। अब पछाडि क आयो भने के हुन्छ त?
आङ।
ओके, आङ, क सुन्नु पर्यो। सेकेन्डमा छ
यान, याङ।
ओके।
वान, वाङ। अन, अङ। इन, इङ। येन, युएङ।
युङ, उ गरेर प्रोनाउन्स गर्नु, युङ है त।
अङ,
this one चाहिँ सो सेम छ हाम्रो यहाँ। ओके, यसमा चाहिँ I think meaning रहन्छ। सो नेक्स्ट हाम्रो टोन सान्धी। हामीले अगाडि टोन सान्धी अफ पु भनेर पढे जस्तै अर्को टोन सान्धी के को छ त? E, that is number 1. So पुको original tone भनेको अलवेज के हुन्छ त? फलिङ टोन। बट ई को चाहिँ यसको ओरिजिनल टोन भनेको चाहिँ फ्ल्याट टोन हुन्छ। सो पुको टोन हामीले फलिङ हुँदाखेरि राइजिङमा लगे जस्तै ई को पनि सिमिलर सिमिलर केस छ, बट कुन टाइममा चाहिँ ई को टोन चेन्ज नगर्ने। So when E is followed by a syllable in the first, second or third tone, it changes into the fourth tone. So जब ई को पछाडिको सिलेबलमा चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड टोन आउँछ भने हामीले ई को टोनलाई चाहिँ के गर्ने त? फलिङ टोनमा कन्भर्ट गर्ने। And when E is followed by a syllable in the fourth, it changes into the second tone. But अब कति बेला चाहिँ राइजिङ टोनमा लाने त? पछाडिको सिलेबलमा फलिङ टोन आउँछ भने चाहिँ हामीले ई को टोनलाई चाहिँ राइजिङ टोनमा लानु पर्यो।
And then first, second, third tone छ भने चाहिँ ई को tone will be change into falling tone. So अब कति बेला चाहिँ हामीले ई को टोन ओरिजिनल नै राख्ने, कति बेला चेन्ज नगर्ने? When E is used alone or in a number, its tone doesn't change. So यो हामीले ई लाई चाहिँ जब सिङ्गल ई मात्र भनेर युज गरिन्छ or in a number को रूपमा युज गरिन्छ भने चाहिँ ई को टोन चेन्ज हुँदैन। It will be in its own original tone, that is first tone E. So एक्जाम्पलहरू के के छ त? T E. So T E means first.
一
हामीले T E ख भनेर लेसन 1 भनेर स्टार्ट गर्दाखेरि T E ख भनिन्छ। सो यो E T E भनेको चाहिँ फर्स्ट पोजिसन अर फर्स्ट भन्नलाई चाहिँ उइसे T E. So E को टोन के भएको छ त? चेन्ज भएको छैन। सेकेन्डमा छ नम्बर्स छ E अर सान 1 2 3। सो यो नम्बरमा भएको भएर ई त्यसकै ओरिजिनल टोनमा छ। नेक्स्ट छ सिङछि ई। सो सिङछि ई मिन्स मन्डे। सो मन्डे भनेको हाम्रो 7 डेज अ विकमा पर्छ। सो यो पनि हामीले 1 2 3 गर्दा डे काउन्ट गर्ने भएको भएर यसको पनि के छ त? चेन्ज गरिँदैन। नेक्स्ट छ 11, 11, that means number 11. So of course this is number, so E first tone. And then last छ 1%, 1%. This means यो 百分之भनेको चाहिँ पर्सेन्ट भनेको। सो पछाडि ई भनेको यो पनि नम्बरले काउन्ट भएको हो। सो 1% भनेको 1%, 3% भन्यो भने 3%। सो त्यही भएर यसको टोन चाहिँ चेन्ज गरिएको छैन। So first, second, third, fourth syllable, first, second, third syllable भएको हेरौँ।一张, that is first tone. Next छ一条, second tone. 一种, third tone. अब चेन्ज भएको ई को टोन इन राइजिङ टोनमा, पछाडि के हुनु पर्यो त? Falling tone. So 一定, 一定, 一块, 一块। So यो चाहिँ हाम्रो टोन सान्धी अफ ई है, यो नोट डाउन गरेर लेख्ने। आगे कङ्व तु 一张,
一张，
一条，
一条，
一种，
一种，
一定，
一定，
一块，
一块，
第一，
第一，
一二三，
一二三，
星期一，
星期一，
11，
11，
1%。
1%。
Okay, so बुझिन्छ this one, tone sandhi of E.
हजुर।
Okay, 好的。那下一个 is rules of pinyin use of Y and W. So यो चाहिँ Y and W चाहिँ हामीले एज अ इनिसियल्स जसरी नै युज गरिन्छ। सो हामीले इनिसियल्स पढ्दाखेरि चाहिँ Y and W लाई चाहिँ इन्क्लुड गरेर पढेको छैन, बट यो दुईटा पनि के हुन्छ त इनिसियल्समै एड गरिन्छ। तर यिनीहरूलाई चाहिँ अब कति बेला युज गर्ने त? For Y and W. If a final beginning with E, U or U has no initials before it, Y or W is used in the written form. So हामीले लेख्दाखेरि चाहिँ के गरिँदो रहेछ त? I, U र U को यिनीहरूको अगाडि चाहिँ कुनै पनि प फ म फ च छ स यिनीहरू इनिसियल्सहरू आएको छैन भने चाहिँ हामीले Y or W राखिन्छ। सो फर इक्जाम्पल हेरौँ, लेख्दाखेरि चाहिँ हामीले अगाडि Y र W add गरेको हुन्छ, बट प्रोनाउन्स गर्दाखेरि चाहिँ विदाउट देम जसरी नै प्रोनाउन्स गरेको हुन्छ। सो हेरौँ है, the beginning with E. So ईबाट beginning भएको फाइनल्सहरू छ। फर्स्टमा छ ई। सो यसलाई हामीले आईलाई कसरी प्रोनाउन्स गरिन्छ भने त ई नै भनिन्छौँ। But if we put Y in front of this, Y राख्यो भने के हुन्छ त? E। So same pronunciation. I भन्नु पनि ई नै हो, बट रिटन फर्ममा वाइ राख्दा पनि के प्रोनाउन्स हुन्छ त? ई नै प्रोनाउन्स गरिन्छ। सेकेन्डमा छ इन। सो why अगाडि राख्दाखेरि पनि इन। त्यस्तै आइएनजीमा अगाडि वाइ राख्दाखेरि इङ र इङ। सो the pronunciation चाहिँ एउटै हुन्छ, लाइक यो विदाउट फाइन इनिसियल्स नै, बट लेख्दाखेरि चाहिँ we have to write Y or W. So second example छ I and A, that means E and A. So पछाडि फाइनल्सहरू दुईटा छ यसमा। यहाँ माथि चाहिँ के छ त? Finals with initials. So I भनेको फाइनल्स, पछाडिको न भनेको चाहिँ के हो त? इनिसियल्स। सो बट यहाँ मुनि चाहिँ के छ त? फाइनल्स फाइनल्स दुईटा सँगै आएको वर्डहरू छ। सो यस्तोको केसमा चाहिँ हामीले के गरिन्छ त? अगाडिको फाइनल्सलाई चाहिँ रिमुभ गरेर त्यसको ठाउँमा why add गर्ने। सो पछाडि यहाँनिर आइएन भएको भए हामीले यसलाई कुनैलाई पनि अगाडिकोलाई रिमुभ गरिँदैन थियो, बट यो पछाडि दुईटा एकैचोटि फाइनल्सहरू छ भने चाहिँ हामीले आईलाई रिमुभ गरेर वाइ भनेर एड गर्छौँ। सो यसलाई मात्र प्रोनाउन्स गर्दा कसरी गर्ने त? This one.
ये।
इया, आ आउनु पर्यो है त, इया।
आ।
अब वाइ राख्यो भने के हुन्छ होला त? आईलाई हटाएर वाइ राख्यो भने?
या।
अघि या, या, या।
या। या।
अघि सेकेन्डमा त्यस्तै छ, आई र ई छ। सो हामीले if we remove Y then add Y, I remove गरेर why add गर्यो भने के हुन्छ त? ये।
ये।
अघि याउ वाइ।
याओ।
याउ, यान।
यान।
अघि याङ।
याङ।
यङ।
योङ।
ओके, 很好। Same छ आई र यु को हाम्रो एब्रिभिएसन वर्ड you. So युमा पनि हामीले के गरिन्छ त? अगाडिको आईलाई चाहिँ रिमुभ गरेर यसमा चाहिँ हामीले वाइ लेख्दाखेरि यो हुन्छ। कसरी ओ आयो बिचमा भन्दाखेरि हाम्रो एब्रिभिएसन वर्ड आइयुको के हो त? I O you यो एब्रिभिएसन वर्ड है। जस्ट हामीले यो भनेर नपढिकन पढ्ने भनेको चाहिँ यु भनेर पढिन्छ। सो यसमा हामीले I remove गर्दाखेरि के भयो त? वाइ ओ you यौ। सो यौ, युलाई हामीले लेख्दाखेरि यौ भनेर पढिन्छ। सेम बिगिनिङ विथ उ। अब यहाँ चाहिँ उबाट स्टार्ट भएको फाइनल्सहरू छ। सो उ, अब डब्लु र you add गरेपछि के भयो त? उ नै भयो। उ, उ। सेम उ आ, उ ओ, उ आई, उ आन, उ आङ, उ अङ। सो वा, ओ, why, one, Wang, Wang.
Wang.
अब यिनीहरूको अगाडि के गर्नु पर्यो त? Removing you will put W. So अब उ आ भनेर हामीले वा गरेर पढेको थियो भने अब डब्लु एड भएपछि के हुन्छ त? डब्लु र एलले पनि वा भनेर प्रोनाउन्स गर्छ। वा, अब वा, व, यु र ओले व। अब युलाई रिमुभ गरेर डब्लु राख्दाखेरि के भयो त? व। सो व र उ, डब्लु र ओ भन्नु पनि एउटै सिमिलर, व, व। त्यस्तै छ अर्को why. So W राखेपछि पनि why.
Y.
One.
One.
One, Wang.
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 Okay, same छ। अब अगेन एब्रिभिएसन वर्डहरू छ। एब्रिभिएसन युआई भनेको के हो त? उए। सो हामीले उए नभनिकन के भनेर पढिन्छ त? उइ भनिन्छ। त्यस्तै उनलाई पनि हामीले उ अन नभनिकन उन भनेर प्रोनाउन्स गर्ने हो, बट यसको एब्रिभिएसन भनेको चाहिँ युइआई र युएन नै हो। सो यसमा हामीले रिमुभ गर्दाखेरि अगाडिको युलाई उलाई रिमुभ गरेपछि के भयो त यसमा? वे।
वे।
Okay, UEN मा if we remove U then
When.
Okay, one. So un, W E N, one.
When.
Okay.
When.
Next, beginning with U. So U हुँदाखेरिको केसमा चाहिँ अगाडि हामीले सिलेबल थप्दाखेरि यो पछाडिको टोन डट चाहिँ के हुन्छ त?
U.
रिमुभ गरिन्छ। सो हामीले पढ्दाखेरि कसै पढ्दाखेरि चाहिँ यु गरेर प्रोनाउन्स गरिन्छ, बट टोन चाहिँ के हुन्छ त? त्यसको माथिको डट चाहिँ रिमुभ गरिन्छ। सो युको अगाडि युको अगाडि वाइ राख्दाखेरि के भयो त? यु.
You.
यो पनि यु नै हो, यो पनि यु नै भयो। त्यसपछि छ यु र अ छ है, यु। अब वाइ थप्दा पनि के हुन्छ त? You.
You.
So you र एन छ भनेपछि युएन भइहाल्यो। अब वाइ थप्दा पनि के हुन्छ त? युएन, युन,
When.
युन र why add हुँदा पनि युन। जस्ट के हुन्छ त? Remove will dot will be remove है त। सो यो पनि एउटा नोट बनाउने। If the final beginning with I, U or U, हामीले के एड गर्नु पर्यो त? Y or W as a initials. So चाइनाको कुनै कुनै इनिसियल्सहरूको त चार्टहरू चेक गर्दाखेरि चाहिँ एट the इन्डमा चाहिँ वाइ र डब्लु पनि एड गरेर इनिसियल्समा लेखिएको हुन्छ। Okay, Hannah, listen to the recording and read after it. Pay attention to the use of Y and W. So यहाँनिर चाहिँ Y and W बाट बनेको वर्ड्सहरू छ। सो यो चाहिँ हजुरहरूको असाइनमेन्ट। यसमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ निमन याओ ओके, तपाईँहरूले चाहिँ यसमा चाहिँ हाम्रो प्लेको युज गरेर त्यसमा मिनिङ खोज्ने यसको। सो यौ योङ टाइप गर्ने। सो यसको मिनिङ के हो त त्यो लेख्ने है। सो हजुरहरूले प्लेको डाउनलोड गर्नुभएको छ?
त्यो अस्तिको एप?
Chinese dictionary.
हजुर, छ छ।
ओके, सो त्यो ओपन गर्ने अनि त्यसपछि यौ योङ यिनीहरू सर्च गरेर चाहिँ यिनीहरूको मिनिङ के के आउँछ त एकचोटि प्लेको युज गर्न ट्राई गर्ने है त। सो सबैको मिनिङ यौ योङ टु वुमन यिनीहरूको मिनिङहरू लेखेर सेन्ड गर्ने। 明白了吗？
हस्।
ओके, 下一个汉字 that is characters. So अब हामी नयाँ स्ट्रोकहरू पढ्छौँ। That are के के हो त? सु वान को, सु वान को कौ।
वान को।
ओके, नेक्स्ट हङ ज वान को।
हन्च वान को।
ओके, सो सु वान कौ भनेको चाहिँ हामीले अगाडि हङसु भन्दाखेरि सु भनेको एउटा भर्टिकल लाइनलाई सु भनेर पढिएको छ। अब यसमा चाहिँ वान कौ लास्टमा कौ आउने बित्तिकै एउटा हुक लाइन त अफकोर्स चाहिहाल्यो। सो सु वान कौ भनेको चाहिँ हामीले लट्ठी बनाए जस्तो गरेर सु वान कौ एल लेखेको जस्तो गरी लेखिन्छ। सो माथि चाहिँ अलिकति चुचो चाहिँ हुनु पर्यो। एन्ड then हङ च वान कौ मिन्स फर्स्टमा हङ भनेको होरिजेन्टल लाइन हो। सो हङ च वान कौ, सो यो चाहिँ होरिजेन्टल टर्निङ अनि कर्भ हुक हुनु पर्यो। होरिजेन्टल त्यसपछि curve line with hook, that is हङ च वान कौ। So for example छि, that is number 7. So 7 लेख्दाखेरि हामीले के गर्छ त? हङ च वान कौ, सरी सु वान कौ, एन्ड then एउटा लाइन तानिन्छ, स्ल्यान्टिङ लाइन। सेम छ अर। सो यो अर भनेको चाहिँ नम्बर 2 होइन, because number 2 मा चाहिँ अर फलिङ टोन हुन्छ। सो अर मिन्स अर ज the or, that is सन। छोरालाई के भन्छ त चाइनिजमा? अर ज।
एन्ड then छोरीलाई चाहिँ न्यु are. So यो चाहिँ अर भनेको छोरावाला। सो अर न्यु अर भन्दा छोरी न्यु अर भन्दा पनि पछाडिकोमा चाहिँ यहीवाला अर युज गरिन्छ है त। That is सुवाङको। एन्ड then हङचो वाङको एक्जाम्पल छ नम्बर 9 च्यो। सो च्यो लेख्दाखेरि हङचो वाङको एन्ड then ये। सो फे गरेर अलिकति बाङ्गो लाइन तान्नु पर्यो। हङचो वाङको फे। So this is number 9. And then another example is ची। So यो ची भनेको चाहिँ how many, कतिजना भनेर सोध्नको लागि युज गरिन्छ।几个人, how many people. 几个同学, how many classmates. 几个学生, 几个老师, how many teacher, how many student. So त्यसरी युज गरिन्छ ची। सो ची चाहिँ नर्मली मेजर वर्डसँग युज पनि गरिन्छ है। सो ची को पछाडि क अर हामीले फ्यामिली मेम्बर्समा ची खौरन। सो खौ that is major word. So चीको पछाडि चाहिँ मेजर वर्ड पनि लाग्छ। एन्ड then ची लेख्दा फेरि हामीले के गरिन्छ त फे हङ च वाङ को। So that is ची। Okay, 好，跟我读数万沟，
数万沟，
横着弯钩，
横置弯钩，
七
七
二
二
九
九
几。
几。
Okay, 很好。So next are single component characters. So this is a character part. यो क्यारेक्टरहरू चाहिँ प्र्याक्टिस गर्ने। सो छी that means 7. फर्स्टमा चाहिँ छीको यो चाहिँ एन्सियन्ट क्यारेक्टर, ट्रेडिसनल क्यारेक्टरमा चाहिँ अहिले हामीले पढ्ने नम्बर 10, 10को क्यारेक्टर यस्तो हुन्छ। सो उनीहरूको चाहिँ प्लसको जस्तो साइन एट the फर्स्टमा चाहिँ नम्बर 7को लागि थियो, बट चेन्ज भएर चाहिँ अहिले सिम्प्लिफाइड भएर चाहिँ के भएको छ त यस्तो खालको हाम्रो हङचो वान सुवाङको युज गरेर बन्नेवाला क्यारेक्टर भएको छ। So that is number 7। And then another is R. So R originally meant kid. So पहिला चाहिँ यसले चाहिँ बच्चालाई डिनोट गरेको थियो, but now it usually means son. तर अहिले चाहिँ यो क्यारेक्टरले चाहिँ अर that means अर्च भनेर सनलाई भनिन्छ। सो अर छोरा भनेर यो क्यारेक्टरले चाहिँ छोरालाई डिनोट गर्छ। नेक्स्ट छ ची। सो ची भनेको पहिला ओरिजिनल्ली चाहिँ refer to a small and low table. So यो चाहिँ एउटा सानो टेबलको जस्तो सेप भएको भएर एउटा टेबलको सेप दिएर चाहिँ उनीहरूले चाहिँ एज अ सानो टेबल भनेर चाहिँ पहिला इमेजिन उनीहरूले यो क्यारेक्टर फर्म गरेको थियो। बट अहिले आएर हामीले यसलाई टेबल नभनिकन के भनिन्छ त how many भनेर पढिन्छ। सो यो टेबलबाट चेन्ज भएर अहिले चाहिँ how मेनीमा कन्भर्ट भएको छ है त। सो तिनवटा के चारवटा अर्को पनि रहेछ। Next is च्यु, that is number 9। So उनीहरूले यो चाहिँ फर्स्टमै नम्बर 9लाई यो वाला क्यारेक्टर दिएको थियो, बट अहिले चेन्ज भएर चाहिँ मिनिङ त्यही छ, जस्ट क्यारेक्टर चाहिँ चेन्ज भएको छ। That is च्यु नम्बर 9। अघि सातमा छ हाम्रो top preceding bottom and left preceding bottom. So top preceding bottom भनेको कस्तो क्यारेक्टरलाई भन्ने and then left preceding right भनेको कस्तोलाई भन्ने। सो टप प्रिसिडिङ बटम भनेको चाहिँ माथि पनि भएको टपमा पनि क्यारेक्टर लेखेको हुनु पर्यो एन्ड then बटममा पनि क्यारेक्टर लेखेको हुनु पर्यो, त्यसलाई चाहिँ हामीले टप प्रिसिडिङ बटम भनिन्छ। सो यसको चाहिँ साइड साइडमा हुनु हुँदैन, just top and the bottom side हुनु पर्यो, that is top preceding bottom. And then left preceding right भनेको चाहिँ साइड साइडमा लेफ्ट साइडमा पनि क्यारेक्टर लेखिएको स्ट्रोक लेखिएको हुनु पर्यो एन्ड then right साइडमा पनि स्ट्रोक लेखेको हुनु पर्यो, न कि अघिको माथिको र तलको लेखेको जस्तो नभइकन लेफ्ट प्रिसिडिङ राइटमा चाहिँ लेफ्टपट्टि र राइटपट्टि स्ट्रोकहरू लेखिएको त्यस्तो क्यारेक्टरलाई चाहिँ हामीले लेफ्ट प्रिसिडिङ राइट भनिन्छ। फर इक्जाम्पल टप प्रिसिडिङमा के छ त? अर, that is number 2। So अर लेख्नको लागि हामीले जस्ट लेफ्ट राइट कुनै पनि युज नगरिकन माथि र तल मात्रै युज गरिन्छ, that is top and then bottom. So this is हाम्रो टप प्रिसिडिङ। अर्को इक्जाम्पल छ सान। सो यता यसको पनि के छ त? कुनै पनि साइडतिर लेखेको छैन, just top and the bottom part छ भनेपछि यसलाई पनि हामीले टप प्रिसिडिङ बटम भनिन्छ। नेक्स्ट छ ची। सो चीमा हाम्रो टप पार्ट र बटम पार्ट भन्ने छैन, because top छ यता मुनितिर इन्डिङ पार्टमा टच भएको छैन। जस्ट यसको त के छ त? फिए एन्ड then सु हङ्चो वाङ कौ लेखेर चाहिँ लेफ्ट साइड र राइट साइडपट्टिको क्यारेक्टर स्ट्रोक लेखिएको र एउटा क्यारेक्टर फर्म भएको छ भने यसलाई हामीले लेफ्ट एन्ड then right भनेर भनिन्छ। नेक्स्ट छ पा। सो पा लेख्नलाई पनि जस्ट फिए र ना मात्र चाहिने हो, left and then right, that is left preceding right. मिङपालमा बुझिन्छ यो left preceding and top preceding bottom?
हजुर।
Okay, 很好。So pair work छ, let's do it है त। Work in pairs and ask and answer question based on the pictures. So pictures हेरेर चाहिँ उनीहरू को हो भनेर भन्नु पर्यो। लाइक ओके, 他是谁? So 他是 for example को लागि चाहिँ उसको नाम दावे एन्ड then उसको नाम ओके माली। Or उसको नाम छ ली फङ। यहाँनिर चाहिँ हामीले से युज गरेर क्वेसन सोध्नु पर्यो। फर इक्जाम्पलको लागि ऊ को हो भनेर कसरी सोध्ने त? 他是谁？他是谁？
谁？
अब अर्को क्वेसन भनेको अब एन्सर गर्ने फर्ममा त थाहा छ, 他是谁 भनेपछि 他是 को हो त, उसको नाम भन्नु पर्यो।
他是大卫。
आगे 他是大卫。他是哪国人 question सोध्यो। अब एन्सर कुन कन्ट्रीको होला त फेस हेर्दाखेरि?
他是中国人。
अघि 很好。सो यो चाहिँ एउटा कन्भर्सेसन ओके तावेको भइसक्यो। Now let's do with Li Feng and then Mali. So first question चाहिँ सिमन सरले क्वेसन गर्ने ए र यो question and then this question to Supriya miss है त। ओके, 一二三开始。
这是谁？这
Okay, answer Supriya मिसले एन्सर भन्ने है त। ओके, फेरि क्वेसन सोधिदिनुहोस् त एकचोटि।
他都是谁？
ओके, एउटा मात्र थाहा भन्ने, यसमा चाहिँ केटाको थाहा भन्ने कि केटीको भन्ने त? Because यसमा भनेको केटा छ, सो केटा भएपछि हामीले फर्स्ट वाला थाहा भनेको 他是谁？
他是谁？
Okay, answer.
他是李邓。
李凤。
李凤。
Okay, next question.
他是哪国人？
哪国人？
哪国人？
他是美国人。
Okay, 很好。ल सुप्रिया मिसले this pictures to Simon sir है त क्वेसन सोध्ने।
他是谁？
这是玛丽。
他是哪国人？
我是中国人。
Okay, 他 है त, यो चाहिँ 他是中国人。
他是中国人。
中国人，中。
中国人。
Okay, 你是哪国人？
是哪国人？
Okay, मैले केही क्वेसन सोधेको होला। 你是哪国人？
我是哪国人？
你是哪国人 भनेको which country are you from? अब हामी के 我是 भनेर भन्नु पर्यो।
नेपाल। 我是尼泊人。
OK，很好，我是尼泊人。Okay, so next group work. Prepare a photo of you and your classmate or friends and introduce the people in the photo to your group members. So यो चाहिँ कसैलाई इन्ट्रोड्युस गर्ने, लाइक 他是我同学 or 朋友，他叫 उसको नाम के हो, 他是 उसको नेसनालिटी के हो। सो यो चाहिँ एउटा just simple way of introducing your friends है त। ल, सिमन सरले एउटा इन्ट्रोडक्सन दिने नि त जसको भए पनि है त। के 他是学生 भन्दा पनि भयो, अर्को भनेको के 一二三开始。
他是我के भन्ने बुझ्दैन।
के जो भन्दा पनि भयो, साथी भन्दा पनि भयो, क्लासमेट भन्दा पनि भयो, आफ्नो बोस भन्दा पनि भयो, आफ्नो घरको फ्यामिली मेम्बर्सको कुनै पर्सनको नाम लिँदा पनि भयो, क क पापा मामा जे भन्दा नि भयो। ल, 他是我 को हो त ऊ तपाईँको?
他是साथीलाई के भन्छ मलाई थाहा।
साथीलाई 朋友。
他是朋友。
他是我朋友。
他是我朋友。त्यो
他叫 भनेको यो हामीले नाम सोधिसकेपछि एन्सर भन्दाखेरि नाम भनेको यो चाहिँ उसलाई बोलाउने के भनेर त 他叫।
他叫 Supriya。
Okay, 他叫 Supriya。他是
他是 student。
Okay, 他是学生。
他是学生。
Okay, अनि उहाँको नेसनालिटी?
他是尼泊人。
Okay, 他是尼泊人。
尼泊人。
很好。सो नेक्स्ट लेसनमा भनेको चाहिँ अब हामीले यति भयो एउटा इन्ट्रोडक्सन गर्ने सर्ट वे। सो लेसन 5 मा चाहिँ हामीले इयर्स पनि भन्नलाई सिकिन्छ। सो इन्ट्रोड्युस गर्दाखेरि चाहिँ नाउ अर यो 5 लेसन पढिसकेपछि we can add 他今年 यति वर्ष भयो, यो वर्ष चाहिँ यति वर्ष पुग्यो भनेर अर्को लेसनमा चाहिँ हामीले इयर्स पढ्छौँ। आइकेला सुप्रिया मिसको पालो है त। 一二三开始。
他是我朋友，他叫Simon，他是尼泊人。
Okay, 他是尼泊人。अर्को 他是学生。
他是学生。
OK，很好。你们是朋友吗？你们是朋友吗？
Are you friends?
对。
我是朋友吗？
Are you friends भन्यो।
我是朋友。
अब यसमा चाहिँ वो भन्नु हुँदैन, 你们 भनिसकेपछि हामीहरू साथी हो भन्नु पर्यो। सो 我们是朋友。
我们是朋友。
OK，好的，那我们来看 workbook 第四课。他是我的汉语老师。She is my Chinese teacher. So let's do part 1, 听力. That means listening part.
第四课，他是我的汉语老师。
Lesson 4. She is my Chinese teacher.
Okay, option हेर्दै गर्ने है पिक्चरहरू।
一、听力。
1. Listening.
第一部分。
Part 1.
第1到4题，听词或短语，判断对错。
Questions 1 to 4.
Listen to the words or phrases and decide whether the pictures are right or wrong based on what you hear.
例如，
Example.
很高兴，
Very happy.
看电影，
To see a movie.
一、老师。
老师。
二、美国。
美国。
三、同学。
同学。
四、朋友。
朋友。
好的，so 1 र 2 को एन्सर सिमन सरले भन्नुहोस् है त। Okay, true or false? 1.
One false, two true.
Okay, true. So यहाँ के भनेको थियो त? लाओ भनेर उसले अडियोमा भनेको थियो। पिक्चरमा टिचर जस्तो देखिएको छ त?
छैन, स्टुडेन्ट, फल्स हजुर।
Student. So answer is false है। अनि चाइनिजमा ट्रु फल्स भन्नलाई, फल्स भन्नलाई चाहिँ छो भनिन्छ होइन, छो। एन्ड then right भन्नको लागि चाहिँ तोय। सो छो मिन्स फल्स, तोय means right. Okay, so E को एन्सर is छो। ओके, अर।
दुई दुई।
ओके, तोय।
对对。
Okay, यसमा के भनेको थियो त? मेइको।
मे
मेइको मिन्स अमेरिका।
Because
okay, so यो अमेरिकाको फ्ल्याग त होइन। सो एन्सर is छो।
错。
Okay, ल, third and fourth Supriya miss.
同学को मिनिङ के थियो?
同学 means classmate.
यो对।
Okay, तोय। किन भन्दाखेरि थामन यौ के छ त? सु बुकहरू क्यारी गरेको छ। So they are classmate. Okay, लास्टमा फोरमा।
对，朋友。
Okay, तोय朋友, सो साथीहरू जस्तो देखिएको छ। So answer is right. Okay, how part 2. Listen to the dialogues and choose the right picture for each dialogue. So फर्स्टमा के छ त? यसमा एकजना केटा मात्र छ भनेपछि मेबी यहाँनिर हामीले पढेको भनेको कन्ट्रीको छ। सो मेको रन अर चोङको रनको कुरा हुन सक्छ। एन्ड डीमा पनि के छ त? एकजना केटी मात्र छ भनेपछि यसमा पनि मेको रन र चोङको रनको कुरा हुन सक्छ। एन्ड then बीमा चाहिँ थोङसुए अर फङयो। एन्ड then इमा भनेको चाहिँ लाओसि, because उसले पढिरहेको छ, पढाइरहेको छ। सो यिनीहरूसँग रिलेटेडको वर्ड आउने बित्तिकै चाहिँ यो ए हो, यो ई हो भनेर नोट आउट गर्ने।
部分。
Part 2. Questions 5 to 8.
Listen to the dialogues and choose the right picture for each dialogue you hear.
例如，
Example.
你好，
How do you do?
你好，很高兴认识你。
How do you do? Nice to meet you.
5，他是谁？
他是我的汉语老师。
5，他是谁？
他是我的汉语老师。
6，他叫什么名字？
他叫大卫，他是美国人。
6，他叫什么名字？
他叫大卫，他是美国人。
7，他是哪国人？
他是中国人。
7，他是哪国人？
他是中国人。
8，
他是谁？
他是我同学，他叫玛丽。8，
他是谁？
他是我同学，他叫玛丽。
哎，好的，सो बुझिन्छ होला है यो, कि अडियो फेरि सुन्नुपर्छ? बुझ्यो यो this one? 5 to 8.
हजुर।
Okay, 好，now 5 and 6 ल सिमन सरले भन्नुहोस्, and then 7 and 8 Supriya मिसले होइन। So 5 answer. Okay, Siman sir 5. आगे ल सुप्रिया मिसले नै भनिदिनुहोस् न त 5 को एन्सर।
他是我的汉语老师。
Okay, that means option E. 老师 E मा मात्र छ, so E. Okay, next 6.
他叫什么名字？他叫大卫。他叫美国人。
Okay, 美国人भनेको थियो, सो 美国人कुनमा छ त? Option A.
A मा।
So option A. Okay, 7.
他是尼泊人，他是中国人。
यो 他是尼泊人होइन,尼泊人भनेको त नेपाली भइहाल्यो नि। 中国人भनेर कुरा गरेको थियो, सो डी। अब लास्टमा 8मा चाहिँ के भनेको थियो त? 他是我同学भनेर भनेको थियो होइन, he is my or she is my classmate भन्ने कुरा आएको थियो। सो क्लासमेटसँग he or she भन्ने त दुईजना भएको पिक्चर भनेको बीमा छ। सो 8को एन्सर is B. Okay, 好的，很好。Part 3. So option हेर्ने फर्स्टमा and then we'll do the class work यो पनि है त। सो 9मा के छ त? फर्स्टमा भनेको हाम्रो कन्ट्रीको नेमहरू छ, 美国人、法国人、中国人。So 美国 means America, 美国人 American, 法国 means French and 法国人 means French. And then 中国人 that means Chinese. 10मा छ 我的朋友, so मेरो साथी, 我的同学मेरो क्लासको साथी, 我的老师मेरो टिचर। 11मा 我的朋友 same 10को जस्तै छ, 我的同学我的老师। अब 12मा चाहिँ एकजना पर्सनको नाम छ, that is Wang Fang, Li Xin, Anni. So तिनवटा पर्सनको नाम छ। सो कुन अप्सनमा कुन भन्छ मजाले सुन्ने है त।
下午我去商店，我想买一些水果。
I'm going to the store this afternoon. I want to buy some fruit.
她下午去哪里？
Where is she going this afternoon?
9。他叫李鹏，他是中国人。
他是哪国人？
9。
他叫李鹏，他是中国人。
他是哪国人？
10。他是中国人，他是我的汉语老师。
他是谁？
10。
他是中国人，他是我的汉语老师。
他是谁？
11。她叫安妮，她不是我同学，她是我朋友。
她是谁？
11。
她叫安妮，她不是我同学，她是我朋友。
她是谁？
12。她叫李欣，是我的中国朋友。
她叫什么名字？
12。
她叫李欣，是我的中国朋友。
她叫什么名字？
好。So 9 को एन्सर के लेख्नुभयो त?
他是中国人。
Okay, 中国人，对，C。 Okay, 10 को?
他是中国人，我的汉语老师。
Okay, so 汉语老师को कुरा गरेको छ, 同学朋友केही नि भनेको छैन। So option C. 11.
他是我的朋友。
Okay, so यसमा चाहिँ 我的同学पनि भनेको थियो एन्ड then 我的朋友पनि भनेको थियो। Correct answer is A. किन भन्दाखेरि चाहिँ उसले चाहिँ सेन्टेन्समा चाहिँ 他不是我的同学 भनेको थियो। He is not my classmate, he is my friend भनेर भनेको थियो। एन्ड then क्वेसनमा एट the एन्डमा चाहिँ 他是谁, ऊ को हो रहेछ भनेर सोधेको थियो। So answer is 我的朋友。 Okay, 12.
他叫李欣。
Okay, 很好，他叫李欣。 So 安妮पनि भनेको छैन, 晚芳पनि भनेको छैन। So answer is B. 非常好。Okay, so 今天就这么多，明天我们会继续从朗读。 Okay, भोलि चाहिँ रिडिङ पार्टदेखि हामी कन्टिन्यू गर्छौँ। सो आज चाहिँ यति नै गरौँ है त। सो आजको असाइनमेन्ट युज प्लेको and then search the meaning है, यो वाला। Okay, 哪里有? Okay, 在这里。 So this one Y and W भएको वर्डहरू सर्च गरेर लेख्ने। सो आजको असाइनमेन्ट यो है त।
हस्।
एन्ड then next अर्को क्यारेक्टर पार्ट पनि गरेर आउनुहोस् है त। भोलि हामी प्रोनाउन्सिएसन र रिडिङ पार्ट गर्छौँ। So character part is also your homework. So दुईटा होमवर्क आजको विथ मिनिङ है।
हस्।
好，下课了，明天见。